जिन्दगीको यात्रामा जहिले पनि साँच्चैको मजा डेस्टिनेसनको होइन, जर्नीको हुने गर्दछ। र हाम्रो यात्रा सुरु हुन्छ पोखराबाट सिरुबारीको, तर समयमा सम्पर्क हुन नसकेको कारणले माथि सिरुबारी प्याक भएको कारणले आजको यात्रा हाम्रो बेजाङ्ग भन्ने ठाउँसम्म मात्र हुन्छ। र हामी यात्रा सुरु गर्छौँ पोखराबाट लगभग 4 बजे। छोरेपाटनमा साथीभाइहरू भेट भएर केही खाजा खाएर लाग्छौँ बेजाङको यात्रामा।
सर कहाँ भन्नु खोज्नु पऱ्यो नि, दिसीको रुममा गयो भने साह्रो साह्रो खोज्नु पऱ्यो होइन। सुन ए भनेको सुन सुन, साह्रो खोज्नु पऱ्यो नि।
सम्झना।
हस्, thank you. आउँदै गरौँला नि है। ल यो पैसा राख त।
भित्र हाल्नु त, भित्र अट्दैन। पानी सोर्छ कि सोर्छ ए हुन्न, के भयो त नि यहीँबाट? होइन, फस्छ कि भन्ने कुरा नि। के हो न बस्ने, बिहानै आमा बस्ने हुन्छ त। फस्दैन होला नि। तेरो भन्दा त अलिक सेफ नै छ क्या। मैले त भइसक्यो।
बहिनी झिम्बो लिने झिम्बो। Soap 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 soap.
थोरै भए पनि जिन्दगीको बारेमा बुझ्न चाहनुहुन्छ भने यात्रा गर्नुहोस्। हरेक नयाँ ठाउँको भाषा, संस्कृति, रहनसहन, दिनचर्या यो कुराहरू हेर्दै गर्दा धेरै थोरै आफैलाई नै जिन्दगी जिउन सिकाउँछ। हुन त मानिसले बुझ्ने आआफ्नो तरिका हुन्छ, तर मेरो अन्दाज थोरै अलग छ। मलाई एकदम नै धेरै घुम्न मनपर्छ, नयाँ ठाउँमा जान मन लाग्छ। जसरी मैले फिल गर्छु त्यसरी नै हजुरहरूलाई भिडियो मार्फत देखाउने कोसिस गर्छु है त। यदि मन परेमा लाइक, सेयर अनि कमेन्ट्स पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यात्रालाई अगाडि बढाउने स्वीकृति लिए है त।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर। उता आन्टीले पनि हेर्नुभयो, मुसो मुसो हाँस्नुभयो। आजको हाम्रो यात्रा रहेको छ सिरुबारी होइन।
हामी चाहिँ अहिले वेटिङमा छौँ। अब यहाँबाट पोखरा कस्तो राम्रो भ्यूहरू देखेको छ है। छोरेपाटन अलरेडी कटिसक्यो हामी।
लगभग झिसमिसे नै भइसकेको हुन्छ र हामी स्याङ्जाको नागडाँडा हुँदै दाहिने बाटो मोटरबाइकको लागि बाल्दै लाग्छौँ।
भयो तातो पानी नागडाँडा। यहाँ नागडाँडाबाट हो जाने?
तलबाट।
यो हामी कहाँबाट जाने रे?
तलबाट।
कहाँको तल?
दुईटाबाट तलबाट।
योबाट तलबाट। रातो बाटोमा कच्ची बाटोमा धुलो उडाउँदै। ओ बजारमा
खै त नि।
त्यसलाई भन्छ चक्लेट कलर युनिक जुत्ता है यो व्हाइट।
Chocolate ice cream.
अब मार्केटमा नयाँ सुज आउँदैछ।
हेर न जुत्ता कस्तो खतरा। जुत्ता हेर्ने ल।
मेरो त्यस्तै हो।
देख्यो भने अलि माथि।
मेरो जुत्ता है ल।
भयो।
बाइक कति स्लिप भयो कि भएन?
हजुर
बाइक कति स्लिप भयो कि भएन?
भयो नि कति धेरै।
कति भयो है? ए हाम्रो बाइकै स्लिपहरू यही भयो हाम्रो धेरै ठाउँमा।
और हम गिर रहे हो क्या?
लगभग हामी बिस्तारै गरेर रातिको समय भएर पनि होला 1.5 घन्टा अलिक बढी नै लगाएर बेजाङ्ग भन्ने ठाउँमा आइपुग्छौँ र सबैजना आआफ्नो ब्याग राख्न र ठाउँ हेर्नलाई र त्यस ठाउँको सञ्चालकसँग बोल्न बिजी हुन्छन्।
आजको हाम्रो बसाइ यो ठाउँमा हुन्छ। आज चाहिँ सबै होम स्टे चाहिँ सबैजना प्याक भएको कारणले गर्दा आज ग्रुपमा हामी यहाँ बस्छौँ। कहाँबाट देख्छ भनेको सनराइज? यहाँबाट कति हिँड्नुपर्छ?
पर्दैन धेरै, बाइकमा जाउँला।
कति बाइकमा? हुन्छ हुन्छ। बिहान कति बजे?
6 बजे उठ्नु,
6 बजे उठ्नुपर्ने है। भनेपछि अगाडि उठाउनु ल।
5:30 बजे उठ्नु।
हो र?
6 बजे आउनु 5 बजे 5:30 बजे उठेर जानु परेन त है।
ल भोलि जाने है त, सनराइज हेर्न जाने ल।
ल छोरा ल,
यो चाहिँ अलिकति ग्रुप ठुलो ग्रुप आउनेलाई होला है। अहिले चाहिँ हामी Blue Heaven Agro Farm Private लिमिटेडमा छौँ, सँगसँगै बेजाङ्ग भन्ने ठाउँमा।
बेजाङमा छौँ।
यो सिरुबारीभन्दा थोरै तल होइन, थोरै तल छौँ।
थोरै यता तर एउटै वडा हो फेरि।
वडा चाहिँ एउटै पर्छ है।
गाउँपालिका नि एउटै हो, आँधी खोला।
ए गाउँपालिका नि आदि खोलै पर्छ है।
हजुर,
ए तपाईँले यो चाहिँ अनि होमस्टे गरेर दर्ता गरेको कि एग्रो फार्म भनेर दर्ता गर्नुभएको?
यो खास त एग्रो फार्म भनेर दर्ता गरेको छु।
एग्रो फार्मको।
साथसाथै यो सेवा सुविधाको लागि यो
हो राम्रो हो।
सानो सानो होटल जस्तो पनि बनाएको छु।
ए हो, ठिक ठिक ठिक।
म यहाँ नाच्ने हो, मेरो यहाँ खाली छ। म यहाँ नाच्ने हो अब।
अहिले चाहिँ हामी बेजाङ्ग भन्ने ठाउँमा छौँ। बेजाङमा हामी हिजो स्टे हान्यो, सायद आज हामी सिरुबारी जान्छौँ। सनराइज यहीँबाट देख्दो रहेछ, राम्रै देखिरहेको थियो, ठिकठाकै देखिरहेको थियो। अहिले चाहिँ हामी बसेको होटलमा एकचोटि देखाइदिन्छु। ब्लु हेभ, यो वाइटमा गरेको ब्लु हेभेन एग्रो फार्म रहेछ कि। यो खास फार्म हो। फार्ममा भैँसी, कुखुरा, बाख्रा, लौका, काली के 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 पाल्या रहेछ, पाल्न सुरु गरे रहेछ। अहिले चाहिँ हामी बसेको आजको ठाउँ यहाँबाट चाहिँ हिमाल देख्छ, त्यहाँ सनराइज यहाँबाट आएको थियो सनराइज। यहाँ हामी बसेको होटल यो चाहिँ हिजो बार्बिक्यू गरेको ठाउँ है। यो फार्म। पानी, तातो पानी दिनु न, तातो पानी खानु पर्यो। पर्खाइ के तताउनु भयो बच्चाको लागि?
हजुर,
ल आन्टीको हातको तातो पानी खानु पर्यो। ओहो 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 my God, कतिवटा अट्छ अरे? 150वटाको लागि बनाएको यो
1200-200 जति आउँछ के अरे।
200वटा
हजुर, पहिला चाहिँ हामीले 150 राख्यो।
है। ए अनि यो कोरोनाले गर्दा सबै बेचिदिएको।
सबै
कतिवटा छ अहिले?
अहिले 34
34वटा। ए कस्तो राम्रो रहेछ गोठ, कस्तो मजाले ठ्याक्क आफैले बनाएको यो काठहरू।
यो काठहरू अग्रासको हो, अग्रासको काठ हो क्या यो।
के भनेको? ए अगाडि के बाहिरबाट मगाएको?
हजुर हजुर, धनगढीबाट ल्याएको काठ।
ए अनि यहाँ काठ मगाएर अनि यहाँ तपाईँहरूले बनाउनु भएको?
यहाँ मिस्त्रीहरू।
ए मिस्त्री लगाएको, ठिक हो। भनेपछि 34वटा छ अहिले।
हजुर
ए ठुलो रहेछ स्पेस चाहिँ, मजाको रहेछ, भरिपूर्ण रहेछ।
हजुर,
ल भाइ गुड मर्निङ। अघि गरेँ होइन, कस्तो फिल भयो?
गुड मर्निङ दाई। एकदमै चिसो, एकदमै एकदम जाडो।
जाडो? हिजो डेन्जर नाच्यो नि, राम्रो नाच्दो रहेछ।
साँच्चै। धन्यवाद।
भाइ पनि मुख धुँदैछ। ल भिडियोमा भए पनि गुड मर्निङ यार अहिले बल्ल।
गुड मर्निङ है दाई। नि मेरो ब्रस लगेर राख्दै लौ तिमीले।
ल तिमीलाई पनि गुड मर्निङ है। दुई शब्द भनिदेऊ नि त, अनि आसन ग्रहण गरेर दुई शब्द भनिदेऊ नि त, कस्तो भयो?
जाडो जाडो भयो, रमाइलो नि भयो।
तिमी त सेर्पिनी दिदी जस्तो देखेछ नि त। यता आउन, यता आउन, म एउटा गीत सिकाइदिन्छु क्या, मैले अस्ति सिकाइदिएको थिएँ नि।
के
सेर्पिनी दिदीको क्या राम्रो गाला, ल्यास ल्यास ल्यास।
झिम्बु खाने हो झिम्बु।
स्याङ्जे होला
ओ होइन,
ऊ आएको है, हामी त्यहीँबाट माथि चढे जस्तो लाग्यो है।
हो कि होइन, घुमेको हो जस्तो लाग्यो मलाई, त्यस्तै फिल आयो क्या।
हो त नि,
धेरै मान्छे छौँ नि हामी त,
त्यही त नि।
तर धेरै डाउनमा रहेछ कि यो है, अलि माथि हुनुपर्ने अझै।
हो हो, यस्तो हाइट त होइन है, होइन होइन,
अँ त्यस्तो आइडिया हामी माथि गएपछि चाहिँ सिरुबारी चाहिँ यो म त्यहाँ के चाहिँ भरे चाहिँ राम्रो पाइएन, माथि बस्दा रमाइलो होला जस्तो लाग्यो मलाई।
हो होइन। त्यही भएर आजै सिफ्ट हुने कि, बरु चाँडै गएर आनन्दले बस्ने, बरु रेस्ट गरौँला, बरु घुमे घुमाउँला।
हो त्यही भएर त्यही भने यहाँबाट बरु जाने माथि गएर सिफ्ट भएर बरु माथि धेरै रमाइलो हुन्छ है है।
अब आज स्टे नहानेको भए छुट्टै कुरा।
तपाईँको एउटा कुरो के भन्दाखेरि हिजो आएको ल थकित भयो, हिजो रमाइलो गर्ने आज त रमाइलो गर्नु पऱ्यो नि होइन त।
हो, ठाउँको पनि मजा लिनु पऱ्यो नि त।
त्यही त नि। ऊ त्यो कुखुरा के हो थाहा छ तिमीलाई? ऊ त्यो कुखुरा थियो के हो त्यो लौका दिएको थियो तिमीले पहिला?
लौकाट हो क्या त्यो?
त्यो बहुत टाढो हुँदो रहेछ त्यो कुखुरा, छोप्नु खोजेको राति भाग्दैन यार, लाइट दिमाउनु पर्ने।
ए हामीले लौकाटै खाएको हो,
किन दिनु
हामीले लौका ठगाइन, हामीले आएको त लोकलै हो।
कुखुरै खाएको। अफ छ, अफ छ अनि आउनु गर्दै।
ल आउनु, यो तान्नु है।
अहिले चाहिँ हामी फार्म भिजिटमा छौँ।
फार्मभित्र
बाख्राको खोर हेऱ्यो, अब चाहिँ यहाँ लौकाट। अघि मृग देखेन त, मृगको बच्चा आफै आएको भने होइन?
मृग अलि देखाउँछु, त्यो स्टाफले देखाउँछ। यो कुखुरा है, यो लौकाट हो बाबु।
लौकाट है।
ल यहाँ चाहिँ लोकल कुखुरा लौकाटहरू रहेछ। लौकाट घाँटी खुइले
लौकाट, घाँटी खुइले अनि कोडकनाथ,
हो है।
हिजो मैले
कुखुरा अझै हाल्ने हो तपाईँ?
अनि हजुर अझै हाल्ने हो।
अझै हाल्ने हो कुखुरा? लोकल कुखुरा अझै हाल्ने हो?
अब
ए पहिला त 200वटा रहेछ नि त बाख्रा। बाख्रा
बाख्रा 200 थियो। यो हेऱ्यो दम्सी भाले, दम्सी भाले
दम्सी ए अँ जङ्गलको जस्तो।
हामीले त यसलाई त अङ्कल घाँटी खुइले भाइ भन्छ के अरे घाँटी उल्टे
घाँटी खुइले। अब यति
ऊ त्यो घाँटी खुइले।
कुखुरा भन्छ नि, उल्टे कुखुरा,
ऊ घाँटी खुइले ऊ
अँ कुन हो कडकनाथ?
उल्टे कुखुरा के उल्टे कुखुरा,
कुन हो?
कोटानाथ तल होला, तल होला।
ए सबै मिलेर खेल्छ कुखुरा यिनीहरू।
मिलेर खेल्छ। ऊ कोटानाथ ऊ कालो,
यहाँ लौकाटको पनि ग्याङ, यिनीहरू त ग्रुपमै हिँड्छ है। हजुर
ऊ त्यो लौकाट कालो चाहिँ यो कोडकनाथ, यो दम्सी भाले
कडकनाथ।
उल्टे कुखुरा भन्थ्यो कि हामीले त गाउँ।
दम्सी, यो दम्सी उल्टे कुखुरा, उल्टे कालिज बट्टै
उल्टे कुखुरा भन्छ यसलाई। यो रौँ उल्टो उठ्छ। कालिजबाटै पल्लोमा छ
हुन त अहिले त सहर बजारमा पनि पाउँछ। कालिज पनि त्यस्तै, बट्टै पनि त्यस्तै।
कति राम्रो खेपे कस्तो
यो बट्टै बाबु,
हजुर
यो बट्टै
बट्टै है। बट्टैको अन्डा अहिले खुब मार्केटमा आएको छ त, क्यारेट क्यारेट बेच्छ, घरमै आउँछ। त्यो हाम्रो भाइको छोराको पनि छ नि, त्यसलाई बट्टैकै चराएको भनेर। के हो कालिज?
उता उता खिच त, म यता ल उता ल
ए यस्तो हुन्छ
थाहा छैन र, गहाट्नु त।
उता जा।
डराएर।
खानेकुरा के यो तानेर दिने हो?
होइन यिनीहरूलाई दाना पानी नै दिने हो।
केबाट यहीँ खोलेरै भाग्दैन?
भाग्दैन त्यो मेसो मेसो मिलाउँछु नि बाबु।
ए
ए कति राम्रो,
पोथी। ए अँ
3 वर्ष भयो बाबु।
अलिक पछि आयो भने त यहाँ त लटरम्मै होला जस्तो छ।
सबै कुरा हुन्छ यहाँ। अब हेर्नु, अब हामी अलिक फराकिलो,
बिस्तारै गर्दै हुनुहुन्छ।
मेरो नम्बर राख्नु, म भिडियो हामीलाई बोलाउनु भयो भने हामी ऊ 4-5 जना सब क्यामेरा बोकेर राम्रो भिडियो बनाउने गरेर आउँछु।
हामी अलिक फराकिलो ढङ्गले जाने हो, दिगो ढङ्गले जाने हो।
अँ
यो ठाउँ जङ्गल थियो पहिला। यहाँ नितान्त पहिला तपाईँको चाहिँ नि 12-15 घर गुरुङहरू थियो। यो सहरीकरणले गर्दाखेरि सबै काठमाडौँ पोखरा गएर बस्यो, हङकङ युके गएर बस्यो र यो ठाउँ दिउँसै रात पर्यो।
काठमाडौँ पोखरा। हजुर।
अनि म चाहिँ अब यहाँ 3 वर्ष भयो यहाँ आएर बसेको। म अलिकता ब्रेन ट्युमर भएको मान्छे, बिरामी मान्छे, म जस्तो मान्छेले त गरेछ भने गर्न सबैले सक्छ।
अँ सक्छ।
एउटा साहस र साहस चाहिन्छ र ऊ चाहिन्छ आत्मबल भयो भने सबै कुरा हुँदो रहेछ जस्तो मलाई लाग्यो।
अँ हो हो
र आज 3 वर्ष भयो यो चाहिँ गरेको। हामी अब फराकिलो ढङ्गले, दिगो ढङ्गले जाने हो। यो ठाउँलाई हराभरा बनाउने हो, संसारमा चिनाउने हो र यो ठाउँलाई एउटा हामीले स्विजरल्यान्ड बनाउने हो बाबु।
हो हो
अब गन्थन मन्थन त यस्तै हो, अब गऱ्यो भने पैसा यहीँ रहेछ जस्तो मलाई लाग्यो।
हजुर रहेछ हो, फल्यो भने होइन, गऱ्यो त यहीँ फल्छ।
र मलाई तपाईँहरू यसरी आउँदाखेरि असाध्यै खुसी लाग्यो।
हुन्छ। हजुर हजुर
मेरो हार हाँसेको छ, तपाईँहरूको फलोस् फुलोस् भन्दै म एउटा सानो एउटा गीत गाऊँ कि, किनभने
हजुर। अँ गाउनु न, गाउनु ल।
बसी बिहालो हो, मर्न त सबै पर्छ, सांसारिक नियमको कुरा हो।
हजुर हजुर
एउटा गीत गाऊँ।
हुन्छ हुन्छ, गाउनु न।
हाँसेर बोलेको आहा कसले देउछ हृदय जालेको डाली पलायो। आहा सुन माया यो भन पाखामा कसले बोलायो। आहा सुन माया यो भन पाखामा कसले बोलायो। नमरी बाँचे त आहा हुन्छ भेटा कलाले साँचे त डाली पलायो। आहा सुन माया यो भन पाखामा कसले बोलायो। आहा सुन माया यो भन पाखामा कसले बोलायो। हस् त यति भन्दै म बिदा हुन्छु, धन्यवाद।
Thank you uncle. मिठो गाउनुभयो, मैले त सोच्दै सोचेको थिएन यति मिठो गाउनुहुन्छ होला भनेर।
हो र,
अघि माथि गर्नु पर्थ्यो, यहाँ कुखुराहरूले होइन अलिअलि डिस्टर्ब भयो नि, तर केही छैन। यो तपाईँको गीतलाई पनि म मजाले हालिदिन्छु भिडियोमा है।
हुन्छ हुन्छ हुन्छ।
मेरो नाम त्यहाँ छोडिदिन्छु। अनि
है त ल है।
कति राम्रो जोडियो यार, कति राम्रो देखेको।
म यहाँ मेरो दुई चार शब्द दिँदैछु, विनयले मेरो फोटो खिच्दैछ, मेरो दुई चार शब्द राखिरहेको छ।
हो
आँखा चिम्लेछु
मेरो यही छ कि जहिले राम्रो फोटो भन्नु राम्रो त आउन कहिले त्यही नै।
भाइ, नजिक
अलिक क्लोज, अलिक क्लोज, क्लोज
ल
थोरै नजिक के सेल्फी लिए जस्तो हो
भएको राम्रो देख्छ त।
यस्तो ल
क्या।
त्यसले चाट्नु पर्यो ससले
यता हेर ल, थोरै
ल भयो भयो।
तिमीलाई।
थोरै लुक्छ।
भयो
यसै राम्रो चाहिँ किन गर्छ मेकअप?
मेकअप
ल अब अर्को ल मरा निकाल एउटा, अब तैँले एउटा मरा ल छिटो, तँले बोकै निकाल्ने तर निकालेपछि त
मेरो निकाल्न यस्तो गान त
अरू अरू पनि थियो के।
मेरो चाहिँ सोचेको बाहेक अरू बन्दैन।
ल निकाल निकाल छिटो छिटै सार ल छिटो, भिडियोमा कैद छौ तिमी छिटो।
भागरले सागरले हानी मलाई कि होइन, अलिक मिलेन कि शब्द पुगेन कि।
जाम के जाम अब
अघि जाम के ठडेम भनेको अघि नै भने होइन कि
जाम त भने बनाको बाटो भने मायाको मन फाटो।
जाम भने जान्छु, जाम भने जान्छु र
ल फेरि गाइ ल ल ल
छिटो के
माया पोखरा घुम्नलाई।
ल होइन, राम्रो सुन्ने भनेको कि।
ओए जाम भने जान्छौ र माया सिरुबारी घुम्नलाई।
ल फेरि गाइ त्यही। स्याङ्जा सिरुबारी घुम्नलाई।
स्याङ्जा भन न, एउटा पुगेन कि वर्ड पुगेन तिम्रो।
ल ल सार ल कुन एउटा तिम्रो नाममा एउटा।
शब्द पुगेन कि नेपाली। शब्द
बहुत भिडियोमा कति छ त मेरो साउन्ड काटेर हाल्ने
ए मरै गाई अब तेरो।
सारङ्गी छैन नि हेरेर गाउनु त।
कुन्दनको होइन, बादलमा ताल मैले भर्छु, ताल मैले भर्छु, मेरो प्रेमिकालाई यति माया गर्छु।
ल अर्को अर्को ल।
ल भाइ गएँ है, ल भेटौँला नि है। ल म भिडियोमा हालिदिन्छु, सर्च गर्दा हुन्छ है। अब हामी थाप्ले हुँदै जाने होइन, ल ल हामी बेजाङ्ग भन्ने यो पोल्ट्री फार्म, ए पोल्ट्री यो फार्म चाहिँ हामी छोड्दैछौँ। हिजोको चिनो चक्लेट कलरको माथि जुत्ताको यसै चेन्ज भयो, चक्लेट कलरको सुज भएछ। बाई बाई बोको बोको हराम। ल हामी चाहिँ अब छोड्ने यो ठाउँ जाने, जान्छ है हामी। हुन्छ पछि आउँला नि। म यो युट्युबमा हेर्नु त एउटा युट्युब
युट्युब चल्दैन रे, फेसबुकमा हाल्नु भन्छ त।
फेसबुकमा त मैले त हाल्दिनँ त, युट्युबमै हो। युट्युबबाट फेसबुकबाट हेर्न मिल्छ? मिल्छ क्या त्यो, मिल्छ। मैले अघि युट्युब चलाइरहेको थिएँ, मिल्छ क्या, नेट चलेपछि। ल अब हामी जाने, थाप्ले हुँदै पो जाँदो रहेछ है। भयो भने थाप्लेमा एकछिन रोकेर एकछिन बसौँ न त्यहाँ
थाप्लेमै थाप्ले नघुमे त जाने कुरै हुन्न, ठाउँ राम्रो भन्नु
है। अब जस्तै हामी आजको दिन स्टे हान्ने हो, हामीले अब बेलुकै हो त्यहाँ बसेर सिरुबारी गरेर रमाइलो गर्ने। थाप्ले 15 मिनटमा पुग्दो रहेछ के अरे, त्यही गरौँला नि त।
गएर बुझौँ, थाप्ले पनि सिरुबारी पनि त्यही अनुसारले गरौँ क्या। किन भन्दाखेरि के भनेछ भन्दाखेरि थाप्लेमा ठाउँ नहुन पनि सक्छ भन्ने कुरा रहेछ कि।
हुन्छ हुन्छ, थाप्लेमा ए भइहाल्यो नि, सिरुबारी बसौँला, थाप्ले चाहिँ घुमाउँला होइन दाइ, त्यो पनि हुन्छ।
हुन्छ, घुम्ने ठाउँ थाप्ले हो अरे के अरे, कति टाढा हो यहाँबाट?
अब सिधा भए त यो डाँडा छ नि बाबु, यो खोल्सा गहिरो त्यही माथि हो के अरे, यसो घुमेर
हजुर, बाटै बाटोमा पर्छ नि, बाटैमा पर्छ हो।
बसै छिर्छ।
अब त्यो अपरेसन होइन फट्ने होइन, मैले देखेको कुरा भने। अब यो
उता सिरुबारी जाने बाटो त्यो एउटा रेट हाउस छ बाबु त्यहाँ होइन, तलतिर नलाग्ने अहिले जाँदाखेरि होइन, माथिल्लो बाटो जाने अनि ठ्याक्कै वहीँ पुग्छ, बुद्धको मन्दिरमा पुग्छ, माथि जाने बाटो तलतिर नलाग्ने।
सर्टमा मान्छे एउटा जुन हुन्छ नि त हात आयो त्यो दाँत खतम छ, तर त्यो फोटोमा दाँत राम्रो मैले भनिरहेको
मान्छे
त्यस्तो नि।
जाम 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 जाम
धेरै नहल्लाउ न।
जाम जाम। ए मरे भयो ल, पछाडि ठोकिन्छ के, पछाडि ठोकिन्छ।
ठोकेला है,
पछाडि उ छ के?
देखेँ।
ओ भयो भयो
ब्यालेन्स बिग्रियो।
आइज चम्पा तर म
यो पछाडि एघारको क्रस गरेर समात्यो भने।
भयो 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 भयो।
अँ हो त्यसरी खुट्टा माथि हो त्यसरी सिधा।
ल भयो भयो
छैन छोडिदियो होला।
म लास्टै मक्ख भइरहेको कि भिडियोमा आएर।
भयो भयो ल भयो, जाम जाम
जाम
जाम जाम जाम। बजान पनि झ्याप्प रोक सार, रोक गाडी रोक।
होइन भयो भयो, हामी रोकिन्छु।
लागौँ लागौँ।
भाइको जुत्ता हिजो यसो पखालेर आयो भए सही हुने रहेछ।
यता हिँड्ने केटाहरू सब धकाल्नुपर्छ बाइक।
दामी भएछ त्यो सबै बरु गर्नु पर्ने।
उहीँ होला है डुबेको।
अँ यो टर्निङमा अँ कता हो? अँ ल दाइ लाग्छ है। ल धेरै धेरै धन्यवाद सबै खानेकुरा बसाइको लागि सबै है। ल पछि आउँला नि है। हुन्छ जान्छ है। ल बाई बाई बाई। अँ
अङ्कल त माथि गयो।
ए हस् हस्। त्यो झोला मैले बोक्ने होला नि फेरि।
बोक्नै पऱ्यो नि यार, नबोकेर हुन्छ। बेजाङ्ग भन्ने ठाउँलाई हामीले बाई बाई गरे।
कपिल उहाँ क्यारे देख्यो त नि मेरो पन्जा।
कहाँ रहेछ पन्जा?
कस्तो बोलो बोलो
कुछ तो हुआ है, कुछ हो गया है, कुछ तो हुआ है, कुछ हो गया है।
भिडियो भएछ? जुम गर्न मिल्ने यताउता हुन्न होइन?
मलाई थाहा छैन भाइ, त्यति हो जानेको मैले।
थकित
आयो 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 आयो। त्यो बिनेले भुइँ लग्यो।
लड्छ बिने नि।
आएन। ओ हो तर त गाह्रो भयो गाह्रो।
माथि हेर्छु त्यही अठाइदिए।
ओभरफ्लो भएको होइन हाम्रो?
हो, ओभरफ्लो भइसकेपछि चाहिँ यतिको फालिदियो भने यस।
पेट्रोल भ्यापराइज हुन्छ नि तातेर।